ॐ ओंकारं बिन्दुसंयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। नमस्कार सम्पूर्ण श्रद्धालु भक्तजनहरू। आज म धेरै समयपछि हजुरहरू सामुक्ष, किनभने नजिकै श्रावण पनि आइरहेको छ र त्यो सँगसँगै हामीले विविध घरमा विशेष गरेर जुन पञ्चाङ्ग पुजा गर्छौँ, पञ्चाङ्ग पुजा गर्दाखेरि हामीले नामै छ पञ्चाङ्ग। पञ्चाङ्ग भनेको पाँचवटा देवताहरूलाई मिलेर बनेको हुँदाखेरि पञ्चाङ्ग, प्रत्येक पञ्चाङ्ग पूजामा प्रधान भन्ने एउटा प्रधान देवता हुन्छ। जस्तै शिव पञ्चाङ्ग हुन्छ, सूर्य पञ्चाङ्ग हुन्छ, गणेश पञ्चाङ्ग हुन्छ, हैन, दुर्गा पञ्चाङ्ग हुन्छ। जुन पाँचवटा देवी देवताहरू छौँ जसलाई हामीले पञ्चाङ्ग भन्छौँ, उहाँहरूको जुन पञ्चाङ्ग छ, पञ्चाङ्गमा जुन देवता, जुन देवी देवताको पञ्चाङ्ग देवता बनाउँछौँ हामीले, उहाँलाई बिचमा राख्छौँ। जस्तै शिव पञ्चाङ्ग भयो भने हामीले शिव पञ्चाङ्गलाई शिवजीलाई बिचमा राख्छौँ, गणेश पञ्चाङ्ग बनायो भने गणेशजीलाई बिचमा राख्छौँ, विष्णु पञ्चाङ्ग बनायो भने विष्णु भगवानलाई हामीले बिचमा राखेर पूजा गर्छौँ। त्यसै गरेर दुर्गा पञ्चाङ्ग भयो, सूर्य पञ्चाङ्ग भयो, यसरी पाँचवटा देवी देवताहरूलाई मिलेर पञ्चाङ्ग बन्दछ। विशेष गरेर शिव, विष्णु, गणेश, सूर्य र दुर्गा, यी पाँचवटा देवी देवताहरूलाई हामी सामूहिक पञ्चाङ्ग भन्छौँ। र जति पनि हाम्रो ओमकार परिवार छौँ, हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ, सबैजनाको घरमा, प्राय जसोको घरमा हामीले पञ्चाङ्ग देख्न सक्छौँ। पञ्चाङ्ग देख्दा देख्दै पनि हामी त्यहाँ धेरै कुराहरू हामीसँग अपूर्ण भएका हुन्छौँ। र पञ्चाङ्ग सँगसँगै पञ्चाङ्ग पुज्नु त हाम्रो आफ्नो एउटा धर्म पनि हो, हाम्रो परम्परा पनि हो र हाम्रो पद्धति पनि हो। त्यो सँगसँगै हामीले त्यसमा अझै सुनमा सुगन्धको काम चाहिँ हामीले त्यसमा अझै पाँचवटा वस्तु हामीले समायोजन गऱ्यौँ भने अत्यन्तै राम्रो फलदायक हुन्छ, सबै कुराहरूले परिपूर्ण हुन्छ। हामीले कतिको घरमा त छौँ तर कतिको घरमा नहुन सक्छ। त्यही भएर हजुरहरूलाई महत्त्वपूर्ण भिडियो छ, सबैजनाले अवश्य हेर्नुहोला। जुनसुकै पञ्चाङ्ग पुजा गरे पनि, जुनसुकै पञ्चाङ्गलाई प्रधानता गरेर राखे पनि, तर पूजा सबै भगवानको हुन्छ। जस्तै गणेशको हुन्छ, लक्ष्मीको हुन्छ, शिवको हुन्छ, विष्णुको हुन्छ र एउटा सूर्यको हुन्छ। यी पाँचवटा देवी देवता मिलेर पञ्चाङ्ग बन्दछ। र त्यो सँगसँगै हामीले पञ्चाङ्ग जहाँ राखेका छौँ, जुन पुटा कोठामा राखेका छौँ, पूजा कोठामा, त्यहाँ नै हामीले पाँचवटा चिज अरू समावेश गर्न सक्यौँ भने त्यसले अत्यन्तै शुभकारी फल हामीलाई प्राप्त गर्दछ। पञ्चाङ्ग सँगसँगै त्यसको पनि पूजन गर्न अत्यन्तै आवश्यक छ। सबभन्दा सुरुमा त पञ्चाङ्गको सँगसँगै शङ्खको पनि पूजा गर्नुहोस्, अत्यन्तै राम्रो हुन्छ। त्यसै गरेर घन्टी, एउटा शङ्ख भयो, एउटा घन्टी भयो, एउटा डमरू भयो, एउटा त्रिशूल भयो, यो पाँचवटा चिज भयो। त्यो सँगसँगै घरमा श्रीफल, सम्पूर्ण कामनालाई परिपूर्ण गर्ने श्री प्राप्ति हुने श्रीफल पनि राख्न सकिन्छ। यदि हामीसँग श्रीफल छैन या अरू जुन मैले चारवटा चिज भने त्यहाँ अरू कुनै चिज हामीसँग अपूर्ण छ भने हामीले जुन लक्ष्मी पूजाको समयमा जुन कौडी राखेर पूजा गर्छौँ, हामी भगवतीसँग सिद्धि बुद्धिसहित रिद्धि र सिद्धिसहित हामीले कौडी लक्ष्मीको पनि आराधना गर्छौँ। जुन हामी विशेष गरेर लक्ष्मी पूजाको दिन कौडाहरू भन्छौँ कसैले, त्यो राखेर पनि हामीले पूजा गऱ्यौँ भने अत्यन्तै शुभकारी रहन्छ। घरमा कहिले पनि लक्ष्मीको कमी हुँदैन, कहिले पनि घरमा झै झगडा हुँदैन, घरमा सुख शान्ति समृद्धि। सानो सानो कुरामा यदि तपाईँलाई एकदमै रिस उठ्थ्यो भने, मनमुटाव घरमा भइरहन्थ्यो भने, झै झगडा भइरहन्थ्यो भने तपाईँलाई तुरन्त त्यसको फलदायक फल प्राप्त अनुभव तपाईँले गर्न सक्नुहुनेछ। राखेर त हेर्नु, सुरु गरेर त हेर्नु। पञ्चाङ्ग सँगसँगै यी चिजहरूलाई पनि हामीले दैनिक पूजा गऱ्यौँ भने अवश्य पनि हाम्रो कल्याण हुनेछ। र पूजा गर्दाखेरि एउटा ध्यान दिनुहोला, जसरी हामीले टीका लगाउँछौँ हाम्रो निधारमा, हाम्रो माथामा, त्यसरी नै भगवानलाई पनि टीका लगाउनु होला। हाम्रो नेपाली परम्परामा अलिक धेरै छर्किने बानी छ।
यसलाई चाहिँ बन्द गर्नुहोला। टपाटप जे चढाउँछौँ पुष्प चढाउँछौँ, भाव श्रद्धा सुमन, हे भगवान हजुरकै रचना गरेको यो फुल म हजुरलाई नै अर्पण गर्दैछु भनेर हजुरहरूले यदि त्यसरी श्रद्धापूर्वक अर्पण गर्नुभयो भने अवश्य पनि हजुरहरूको सबैको मनोकामना परिपूर्ण हुनेछ। त्यसै गरी सबैको हामी मङ्गलको कामना गर्छौँ। सबैको कामनाका साथसाथ सबैको सुख शान्ति समृद्धिको कामना गर्छौँ। आउँ सबैजनाले यसरी नै पञ्चाङ्ग सँगसँगै अरू पाँच चिजको पनि हामी पूजा गरौँ। हामीलाई शङ्ख धुपबत्ती गर्दा पनि शङ्ख बजाउनु पर्ने हुन्छ, घन्टी बजाउनु पर्ने हुन्छ, त्रिशूल पनि सामै राख्नुपर्ने हुन्छ। त्यसै गरेर हजुरहरूसँग एउटा श्रीफल छ भने श्रीफल पनि राख्नुहोला, कौडीहरू छ भने पूजा कोठामा मिलाएर राख्नुहोला र त्यो सँगसँगै धेरै एउटै भगवान धेरै नराख्नुहोला। एउटा पूजा कोठामा एउटै जस्तै शिवजीको फोटो, गणेशको फोटो, मूर्ति जे हजुरसँग उपलब्ध छ त्यो एउटै राख्नुहोला। जस्तै दुईटा तिनवटा चारवटा शिवजी राख्नु पर्दैन, दुई तिनवटा गणेशजी राख्नु पर्दैन, त्यसैले अझ राम्रो पनि हुँदैन। एउटै पूजा गर्नुहोला, राम्रो सभ्य सरसफाइ राखेर गर्नु भन्दै सबैको मङ्गलको कामना गर्छु। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहे तेजस्विनावधीतमस्तु मा विद्विषावहे। ओम शान्तिः ओम शान्तिः ओम शान्तिः। कस्तो लाग्यो भिडियो? यदि हजुरहरूलाई मन पर्यो भने अवश्य सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै मलाई बिदा दिनुहोस्। अस्तु, सुमङ्गलम, राधेश्याम।